किन दियो काठेखोलाले कर्मचारीलाई बागलुङ बजारमा आवास सुविधा? के काठेखोलामा कर्मचारी बस्न लायक घर छैनन् कि काठेखोलामा बस्न मिल्दैन? काठेखोला गाउँपालिकाका अधिकांश कर्मचारी बागलुङ बजारमा बस्छन्। कर्मचारी कहाँ बस्छन्, के गर्छन् भन्नेसँग नागरिकको सरोकार होइन। सरोकार त हुन्छ केवल उनीहरूले नागरिकलाई दिने सेवा प्रवाह र राज्य स्रोतको प्रयोग के कसरी गरिरहेका छन् भन्नेसँग। यहाँका अधिकांश कर्मचारी नागरिकको करबाट किनिएका सवारी साधन र इन्धनमा मनलाग्दी दौडिन्छन्। कार्यालय समयमा प्रयोग गर्नुपर्ने सवारी साधन कर्मचारीले आफ्नो व्यक्तिगत कामका लागि प्रयोग गर्दै आएका छन्। हरेक दिन उनीहरू पालिकाकै सवारी साधनमा बागलुङ बजारबाट आउजाउ गर्छन्, तर उनीहरूको मनमर्जीलाई कसैले रोक्न सकेको छैन। जनप्रतिनिधि नै निरीह बनेपछि कर्मचारीको मनलाग्दी कसले रोक्ने? दैनिक बजारबाट आउजाउ गर्दा इन्धन कति खर्च हुन्छ त्यसको बेहिसाब छ। त्यति मात्र होइन, गाउँपालिकाले प्रमुख प्रशासकीय अधिकृत मुक्ति पौडेललाई बागलुङ बजारमा बस्नका लागि मासिक हजारौँ रुपैयाँ छुट्याएको छ। पालिकाले हाकिमका लागि काठेखोलामै आवासको सुविधा दिन सक्थ्यो, तर अध्यक्ष आफै नै बागलुङ बजारमा बस्छन्। अध्यक्ष मात्र होइन, यस पालिकाका अरू धेरै जनप्रतिनिधिको बास बागलुङ बजारमै हुन्छ। जनप्रतिनिधि नै बजारमा बस्ने भएपछि कर्मचारीलाई गाउँमै बस्नुपर्छ भन्ने आँट गरून् पनि कसरी? गाउँपालिकाले अहिले प्रमुख प्रशासकीय अधिकृत पौडेललाई बागलुङ बजारमा बस्नका लागि मासिक 19,500 रुपैयाँ खर्च गर्छ। एउटा कर्मचारीका लागि आवास खर्चका नाममा वार्षिक 2,34,000 बढी खर्च हुन्छ। हाकिमलाई बजार बस्ने सुविधा दिनकै लागि गाउँपालिकाले कार्यविधि बनाएको आरोप छ। कर्मचारीले प्रयोग गर्ने सवारी साधनमा लाग्ने इन्धनको कुनै लेखाजोखा छैन। बजारमा बस्ने कर्मचारी बिहान ढिला आउने र साँझ पनि छिटो बजार फर्कने स्थानीयको आरोप छ। पालिका आसपासमा बस्ने ठाउँ हुँदा पनि कर्मचारीले बजार रोज्नु दुखद भएको स्थानीय बताउँछन्। कर्मचारी गाउँपालिका आसपासमै बसे स्थानीय उत्पादन बिक्री हुने र जनताले आकस्मिक सेवा समयमै पाउने उनीहरूको भनाइ छ।
कर्मचारी काठेखोलामा बस्दिने हो भने यहाँ घर भाडा जान्थे, अब सागसब्जी, दुध गोरस आदि इत्यादि हामीले बेच्न पाउँथ्यौँ। लान त अहिले लहर चिया खाने पनि गरेका छन् दिउँसो, अझ बसे अझ केही हुन्थ्यो। अब उनलाई सहर बजार चाहियो छ, आफ्ना केटारी बोर्डिङ पढाउने, अर्का क्याटेगोरीमा तलब खाने, त्यति गर्छन्। मास्टर त्यस्तै, कर्मचारी त्यस्तै, नेता पनि त्यस्तै। यो देश खोइ कहिले सुध्रन्छ र खै सुध्रला जस्तो लाग्दैन।
अब कार्यालय यहीँ भइसकेपछि उहाँहरू चाहिँ यतै बसेर बस्दा चाहिँ राज्यको केही इन्धनहरूमा नै अब खर्च हुन्थेन, राज्यलाई भार पनि पर्ने थिएन। अब त्यो हाम्रो स्थानीय सरकारलाई पनि त्यो पनि सजिलो हुन्थ्यो। तर आज त्यो उहाँहरू यहाँ बसिरहँदाखेरि यहाँको केही बजार व्यवस्थापनहरू पनि केही पनि हुन सक्छ। जस्तो यहाँ अहिले जति पनि कतिपय पालिका यहाँको भइसक्दा पनि त्यति बजारहरू यहाँ विस्तार हुन सकिरहेको छैन। अब दुधहरू यहाँको अब स्थानीय उत्पादनहरू बिक्री हुन्थ्यो, यहाँको अब किसानहरूले चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो।
गाउँपालिकाका अध्यक्ष राजु थापाले यस वर्षदेखि हाकिमलाई बागलुङ बजारमा बस्ने सुविधा दिएको बताए। जिल्ला सदरमुकाममा धेरै काम हुने हुँदा हाकिमलाई बजारमा आवासको सुविधा दिएको अपरिपक्व जवाब दिएर उम्किन खोजे।
यहीँ बस्न पनि हुन्थ्यो, यसमा ठुलो कुरो छैन। तर के हो भने गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर अथवा प्रमुख प्रशासकीय अधिकारीहरूको बढी सम्बन्ध सदरमुकाममा पनि सदरमुकामका विभिन्न कार्यालयहरूमा अलि बढी पनि हुन्छ। त्यस कारणले अहिले हाम्रो हाकिम साहबलाई बागलुङ बजारमा चाहिँ आवासको व्यवस्था यो वर्षदेखि हामीले गरेका हौँ। पहिला त्यस्तो थिएन, मलाई खासै थाहा छैन पहिला। तर अहिले चाहिँ हाकिम साहबलाई हामीले अछट्टेमा राख्ने कि बागलुङ बजारमा राख्ने कि यो गाउँपालिकाको काममा सहज होस् भनेर हामीले त्यो व्यवस्था गरेका हौँ।
प्रमुख प्रशासकीय अधिकृत मुक्ति पौडेलले भने आफ्नो बागलुङ बजार बस्ने इच्छा नभएको भन्दै पालिकाले बस्ने व्यवस्थापन जहाँ गर्यो आफू त्यहीँ बसेको तर्क गर्छन्।
यो सामान्यतया जनरल प्र्याक्टिसको रूपमा कार्यालय प्रमुखहरूलाई आवासको सुविधा दिने सबै कार्यालयमा हुन्छ। त्यो पनि कानुन बमोजिम दिन मिल्ने चिजलाई चाहिँ अब सबै कार्यालयमा हुने कुरा। यहाँ पनि त्यो अभ्यास छ। त्यही अभ्यास स्वरूप एउटा आवास मलाई कार्यालय व्यवस्थापन गरेको छ, म त्यसैमा बसेको छु। मेरो व्यक्तिगत चोइस चाहिँ बागलुङ बजार बस्नुपर्छ भन्ने मेरो व्यक्तिगत चोइस पनि होइन। अब कार्यालयले जता व्यवस्थापन गरिदियो त्यहीँ बस्ने सन्दर्भमा कार्यालय व्यवस्थापन गरिदिएको ठाउँमा म गएर बसेको छु। त्यो मेरो व्यक्तिगत चोइसको विषयभन्दा पनि कार्यालयले व्यवस्थापन गरेको।
काठेखोला गाउँपालिकाले अहिलेसम्म आफ्नो भवन बनाउन सकेको छैन। लामो समय भाडामा बसेको गाउँपालिका अहिले विद्यालयको भवनबाट कार्यालय सञ्चालन गर्दै आएको छ। स्थानीय तह स्थापना भएको यतिका समयसम्म पालिकाले आफ्नो भवन बनाउन नसक्नुलाई धेरैले जनप्रतिनिधिको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्।